मासु अनि यो अचार। यहाँ चाहिँ लड्डु लिएर आइसकेँ मैले चाहिँ।
साइन्स पढ्न जानुपर्ने अवस्था छैन। साथीले म्यानेजमेन्ट पढ्यो।
चाहिँ हाम्रो स्कुल, नानीहरू पढ्ने स्कुल चाहिँ। इङ्ग्लिसमा A+ ल्याउने म्याडमहरू खुसी भएर दुईजना इङ्ग्लिस र Nepali। Hello everyone, good morning. यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै छु। अनि अहिले चाहिँ बिहानको समय, मैले सबै घरको कामहरू भ्याएर अनि अब यहाँ खाना बनाउन लागेको छु। अनि चिया पनि खानु छ, चिया पनि बनाएर खानु छ। अब मैले चाहिँ यहाँ चिया बनाउन स्टार्ट गर्न लागेको छु। अनि आज चाहिँ मौसम कस्तो घाम लागेको छ क्या, एकदम चर्को घाम लागेको छ। बिहानैदेखि चर्को घाम लाग्छ। आज एकदम गर्मी हुनेवाला छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अनि म चाहिँ अब यहाँ किचनमा मेरो काम गर्नेछु। मैले चाहिँ यहाँ दाल बसालिसकेको छु। अब चाहिँ मैले आज कफी खानु पर्यो भनेर यहाँ कफी युज गरेको छु कि पानी तताएर नपकाइकन आज पानीमा यहाँ कफी कहिले कसो मात्रै खान्छु कफी चाहिँ, किनकि गर्मीमा गर्मी हुन्छ नि त। कफी अनि यहाँ दाल पाक्दै गर्छ। अब सब्जी के पाक्छ थाहा छैन। अञ्जना फेरि यता पढ्दैछ के, यसको इक्जाम आउँदैछ नि त। अब कहिले अरे इक्जाम? भदौमा।
भदौको 6 गते।
ए भदौको 6 गते छ उसको इक्जाम, त्यही भएर उसले चाहिँ पढ्दैछ यहाँ। अनि क्या आज साथीहरू यस्तो घाम लागेको छ कि हेर्नु नि यहाँ घाम यस्तै बाहिर मम्मा चर्को घाम लागेको छ क्या बाहिर आज चाहिँ। अनि अब एकछिन पहिला अब चिया खानु ए कफी खानु पऱ्यो, अनि त्यसपछि बल्ल के पकाउने गर्न पर्ला। भात पकाउनु छ, दाल बसालिदिएको छु, सब्जी के पकाउने भन्ने छ। हामी आइ मान्छे होला फेरि सब्जी के पकाउने भन्ने टेन्सन के, सधैँ साँझ के पकाउने बिहान के पकाउने भन्ने टेन्सन मात्रै हुने के छ। अहिले अब के पकाउने भनेर सोच्नु पर्ला जस्तो छ अब। ल त साथीहरू, म चाहिँ कफी खाएँ ल, एकदम लो चिनीमा हालेर बनाएको छु कफी चाहिँ। मेरो खाना चाहिँ पाकिसकेर पनि अब चाहिँ हामीले खाना लगाएको। अनि अञ्जना चाहिँ खाएर गइसक्यो। अनि केटाकेटीलाई चाहिँ यहाँ मासु पकाइदिएको थिएँ मैले अलिकता। अनि मलाई चाहिँ यहाँ च्याउ छ कि, यो चाहिँ जङ्गलको च्याउ हो। यहाँ छिमेकी दिदीले ल्याइदिनु भएको थियो कि, अनि केटाकेटीले खासै खान्न, त्यही भएर तिनीहरूलाई अलिकति मासु पकाइदिएर अनि मैले चाहिँ योसँग खाना लगाएको। च्याउ पनि उम्रिसकेछ क्या। अब म पनि जानु पर्ला एक दिन, तपाईँहरूलाई देखाउने छु। अनि हिजो मैले अचार बनाएको थिएँ, काँक्राको अचार, अनि त्यो पनि छ कि। अनि यो दाल, अब चाहिँ हामी भात खान्छौँ है त पहिला। ल साथीहरू, मेरो खाना चाहिँ यही हो, अलिकति मासु अनि यो अचार, दाल छ, अनि यो च्याउ र मासुसँगै नखानु भन्छ नि, तर कहिले कसो त खाइ के अरे केही पनि हुँदैन, कहिले कसो चाहिँ बिखार हुन्छ। त्यही पनि खाना लगाएको छु कि मैले चाहिँ सँगै। छोरीले यहाँ खाँदैछ है त साथीहरू, पहिला भात खान्छौँ। साथीहरू, हामीले चाहिँ खाना पनि खाएर भ्याइसकेर अनि किचनको सारा कामहरू आमा छोरी मिलेर, छोरीले भाँडा माझ्ने, मैले चाहिँ किचन साफ गर्ने गरेर भ्यायौँ। अनि अहिले चाहिँ फेरि हामी बाहिर जान लागौँ कि बजारतिर आमा छोरी भएर, किनभने स्कुलमा विद्यार्थीहरूलाई अहिले यो एसईई इक्जाम दिएका विद्यार्थीहरूलाई चाहिँ सम्मान कार्यक्रम, सायद सम्मान कार्यक्रम होला। अनि त्यही भएर सरले चाहिँ बोलाउनु भएको छ क्या। सरले चाहिँ आज हामी सबैलाई विद्यार्थी प्लस के अरे हामी गार्जेनहरूलाई पनि बोलाएको छ कि। अनि त्यसको लागि चाहिँ नानीको फेरि A+ आएको छ नि त एसईईमा, त्यही भएर लड्डु पनि दिएको छैन कि स्कुलमा, सरहरूलाई लड्डु बाँडेको छैन। अनि त्यही भएर आज जाँदा जाँदा अनि लड्डुहरू पनि किनेर लैदिने भनेर अनि हामी चाहिँ बाहिर जान लागेको कि बजारतिर, लड्डुहरू किनेर लैदिनु पर्यो सरहरूलाई होइन। अब चाहिँ हामी तयार भएर जान्छौँ है त्यो साथीहरू, पहिला त्यता गएर आमा, अनि त्यसपछि फेरि स्कुलतिर पनि जानुपर्छ अहिले 4 बजेतिर। ल साथीहरू, हामीहरू चाहिँ बजारबाट भर्खर आइपुग्यौँ। अनि यहाँ चाहिँ लड्डु लिएर आइसक्यो मैले चाहिँ। अनि लड्डु अनि नानीले चाहिँ एउटा प्यान्ट किनी। आज मेरो पैसा पेट खर्च गरे यसले। आज म चाहिँ अब जान लागेको स्कुल। नानी चाहिँ अघि नै गइसक्यो ऊ साथीहरूसँग जान भनेर। अनि उसले चाहिँ लड्डु पनि उसैले लिएर गयो कि उतैबाट दिने, उनीहरू साथीहरू सबै जम्मा भएर अनि सँगै जान भनेर सल्लाह भएको थियो। म नानीलाई अघि नै छोडेर आएको त्यतातिर।
अब म जान लागेको। यहाँ साथीहरू गइसक्नु भयो कि जानुहुन्छ कुनि, हेर्न पर्ला, नगए सँगै जानु पर्ला, नत्र अब 4 बजिसक्यो। अब म जान लागेको है त साथीहरू।
तपाईँ दौडेर साइन्स पढ्न जानुपर्ने अवस्था छैन। साथीले म्यानेजमेन्ट पढ्यो भनेर तपाईँले साइन्स पढ्न सक्ने मान्छेले म्यानेजमेन्ट पढ्न पर्ने पनि आवश्यकता छैन। आफूलाई आफू के हो, मेरो लक्ष्य के हो र म के बन्छु भन्ने तपाईँको निर्दिष्ट छ। त्यो अनुसार हामी सबै शिक्षकहरूसित तपाईँहरूले ज्ञान लिएर तपाईँहरू अगाडि बढ्नलाई मैले हार्दिक अनुरोध गर्दछु। अब मैले केही कुरा यहाँ स्लाइड मार्फत तपाईँहरूलाई प्रेजेन्टेसनमा गर्न गइरहेको छु।
सुनैना थापा, सुनैना, सिम्बल शर्मा, सिम्बल शर्मा। त्यसै गरी विद्यार्थी को होला? सुनैनाको है नाम यो। मैले त्यो विद्यार्थीको नाम लिन जाँदैछु, प्रिन्स कुँवर। अहिले प्लस आएर पुरस्कार ग्रहण गर्दैछौ। भनिदिनु न सर, म कम्प्युटर पढ्छु क्या, नेपाली पढ्दिनँ।
Our Supriya Bhusal.
ल अब भ्याइयो भ्याइयो भ्याइयो। के हो त्यो? दिनै छ अझै। ल हाम्रो उस चाहिँ भ्याइयो आज सम्मान कार्यक्रम। ल आजबाट अब यो स्कुलबाट पनि बाई बाई, अब आउन परेन होइन स्कुलमा के अबदेखि। ल यो चाहिँ हाम्रो स्कुल, नानीहरू पढ्ने स्कुल चाहिँ सबै गइसक्नु भयो। त्यहाँ मिठो खुवाउन रहेछ क्या नानीले चाहिँ। ल साथीहरू, हामीहरू चाहिँ घर आइभ्यायौँ। अनि घर आएर भर्खर यहाँ यस्तो गर्नु भएको छ, भर्खर आइपुगेको। अनि यहाँ नानीहरूलाई चाहिँ यहाँ के के दिएछ म तपाईँहरूलाई देखाउनु लागेको थिएँ। ए स्कुलबाट चाहिँ पुरस्कार पाएको छ क्या उसले चाहिँ। यो चाहिँ स्कुलबाट भयो के अरे, यो चाहिँ स्कुलबाट जिपिए 3.87 लिएर आएको छ हाम्रो नानीले चाहिँ यो स्कुलबाट। अनि त्यसपछि के अरे ए प्लस के विषयमा नेपाली र इङ्ग्लिसमा ए प्लस ल्याउने म्याडमहरू खुसी भएर, दुईजना इङ्ग्लिस र नेपाली पढाउने म्याडमहरू हुनुहुन्छ, अनि उहाँहरू खुसी भएर चाहिँ यहाँ गिफ्ट दियो खान के सबै विद्यार्थीहरूलाई, जसले ए प्लस ल्याएकोहरूलाई चाहिँ दिनुभएको छ। यो चाहिँ नेपालीकोमा ए प्लस ल्याएकोमा यो म्याडमले चाहिँ उसलाई दिएको यो पुरस्कार। अनि त्यसपछि अर्को इङ्ग्लिसमा ए प्लस ल्याएको म्याडमले चाहिँ यो दिनुभएको छ, सायद डायरी र अनि पेन छ क्या यहाँ। ए प्लस त अब अरूमा पनि लिएर आएको थियो के अरे, तर यो दुईजना म्याडमहरूले मात्रै दिनुभएको छ। खुसी भएर दिनुभएको क्या आफ्नो उसमा होइन, विषयमा ए प्लस ल्याएको भनेर खुसी भएर दिनुभएको छ क्या यहाँ चाहिँ। म चाहिँ कपडा पनि चेन्ज गरेँ अनि के अरे मुख पनि धोइसकेँ। यहाँ अझै पनि राम्रोसित गर्ने टिका चाहिँ यता यता उता गएछ। के अरे कस्तो गर्मी भएको के, उहाँबाट हिँड्दै आएको नि त, अनि एकदम गर्मी भएर आत्तिएर मुख धोएँ। ल त साथीहरू, मेरो आजको भिडियो चाहिँ यही हो, अरू त्यस्तो खासै त थिएन।